नेपाली फिल्महरू होस् अथवा विदेशी फिल्म होस्, जसले पनि मेरो फिल्म फरक छ भन्छ, फरक कसैको हुँदैन, तर उठाएको विषयलाई कसरी प्रेजेन्ट गर्ने। डिरेक्टरको हिसाबले मैले भनिहालेँ, सुरेन्द्रजीको आफ्नो प्याटर्न होला, मेरो आफ्नो प्याटर्न होला होइन। तर यो फिल्म मैले उहाँको चौथो फिल्म फेरि पनि हेरेर उहाँको योभन्दा अगाडि आवास होस्, चाहे क्री होस्, चाहे तपाईँको बाबरी होस्, सबै फिल्म हेरेको छु। उहाँले आफ्नो तरिकाले एकपछि अर्को राम्रो बनाउँदै जानुभएको छ सुरेन्द्रजीले चाहिँ।
मेरो पुसाजुको पनि भन्नाले कन्स्ट्रक्सनकै बिजनेस हो, अनि कति कुराहरू नथाहा भएको कुराहरू हुँदो रहेछ भित्रभित्र भन्ने त्यो तरिकाले म चाहिँ यता फ्यामिलीतिरबाट हेरिरहेको थिएँ, जस्ट इन्जोय गरेँ भनौँ न।
रमाइलो लाग्यो बरिस्ठ बलराम, हाम्रो सुरेन्द्र पौडेल डाइरेक्टर साहबले जुन उहाँको सायद चौथो फिल्म लाग्छ, उहाँहरूको हरेक फिल्मै पछि मेहनत देखिएको छ सुरेन्द्रजीको। बरिस्ठ बलराममा पनि उहाँको राम्रो मेहनत देखिएको छ, खुसी लाग्यो बरिस्ठ बलराम हेरेर चाहिँ।
अरूभन्दा फरक के लाग्यो दाइ?
अरूभन्दा फरक त केही होइन, तर हेरुन्जेल मजा चाहिँ लाग्यो, किनभने हरेकले आफ्नो फिल्म चाहिँ अरूभन्दा फरक हुन्छ फरक हुन्छ भन्छन्, फरक चाहिँ केही पनि हुँदैनन्।
भन्छ
हामीलाई हेर्दा मजा लाग्छ कि लाग्दैन त्यो इम्पोर्टेन्ट कुरा हो, हेर्दाखेरि मजा लाग्यो मलाई।
कन्टेन्ट वाइज केही कुरा अलिकति डिफ्रेन्ट के लागेन?
डिफ्रेन्ट केही छैन, हामीले त्यो ढुङ्गा माटो कथा त बनिरहेको छ, त्यो एउटा हरेक एउटा विषय उठाउने मैले भनिहालेँ नि, नेपाली फिल्महरू होस् अथवा विदेशी फिल्म होस्, जसले पनि मेरो फिल्म फरक छ भन्छ, फरक कसैको हुँदैन, तर उठाएको विषयलाई कसरी प्रेजेन्ट गर्ने होइन।
ढुङ्गा माटोको कथा। हजुर,
जस्तो हामी पनि कुनै स्कुल कलेज पढ्छौँ भने आफैले किताब लेखेर पढ्ने होइन नि त, अर्काले लेखेको किताब पढ्ने हो, त्यसबाट हामीले एक्जाममा कसरी लेख्छौँ त्यो अनुसार रिजल्ट पाउने हो, त्यो अनुसार फिल्म पनि त्यही हो, हरेक चलिरहेको कथामा फिल्म बन्ने हो, त्यो अनुसार कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो अनुसार रिजल्ट आउने हो जस्तो लाग्छ मलाई।
दया दाई र विजय दाईको केमिस्ट्री कस्तो लाग्यो दाई?
उहाँहरूको त पहिल्यैदेखि नै राम्रो लागिरहेको हो, कबड्डीदेखि नै होइन। अब यसमा हुन त विजयजीको अलिकति इम्पोर्टेन्ट रोल भएर दयाजीले त्यति देखाउन पाउनु भएको छैन, फिल्मभरि विजय बराल देखिन्छ होइन, त्यसले गर्दाखेरि। तर उहाँहरूको जोडी जहिले पनि दयाहाङ र विजय बराल चाहिँ जहिले पनि एउटा राम्रै जोडीको रूपमा देखिएको छ, जुन यो फिल्ममा पनि छ। अझ जोडी नभनौँ बिजोडी भन्नु पऱ्यो यसमा चाहिँ।
सर, हजुर पनि डिरेक्टर हुनुहुन्छ, डिरेक्टरको पर्सपेक्टिभमा चाहिँ यो फिल्मलाई कसरी एनालाइसिस गर्नुहुन्छ सर?
डिरेक्टरको हिसाबले मैले भनिहालेँ, सुरेन्द्रजीको आफ्नो प्याटर्न होला, मेरो आफ्नो प्याटर्न होला होइन, तर यो फिल्म मैले उहाँको चौथो फिल्म फेरि पनि हेरेर उहाँको योभन्दा अगाडि आवास होस्, चाहे क्री होस्, चाहे तपाईँको बाबरी होस्, सबै फिल्म हेरेको छु। उहाँले आफ्नो तरिकाले एकपछि अर्को राम्रो बनाउँदै जानुभएको छ सुरेन्द्रजीले चाहिँ।
हजुर
जस्तो दाइ, अहिले चाहिँ नेपाली फिल्ममा चाहिँ एउटै प्याटर्नका फिल्महरू पनि बन्ने गरेका छन्। एउटा फिल्म हिट भएपछि चाहिँ त्यहाँ बार बार त्यस्तै प्याटर्नमा चाहिँ धेरै फिल्महरू बन्ने गर्छन्। यो फिल्म बन्नुको कारण चाहिँ कि त्यो मेकिङमा नै समस्या हो कि यस्तो गरे पनि चल्छ, अडियन्सले हेर्छन् भनेर हो कि के हो, तपाईँलाई के लाग्छ यो?
त्यो होइन, प्याटर्न अलग होला मलाई जहाँसम्म लाग्छ। अहिले जस्तो जेरी चलिरहेको छ त्यसको अलग प्याटर्न छ, बरिस्ठ बलरामको अलग छ, मजेरोको अलग छ, सोल्टिनीको अलग छ जस्तो लाग्छ मलाई होइन। हुन त मजेरो र सोल्टिनी मैले हेर्न पाएको छैन, हेर्छु त्यो पनि चाँडै नै। बरिस्ठ बलरामले जे गर्नुभएको छ मलाई जहाँसम्म राम्रै गर्नुभएको छ र दर्शकहरूले जुन अहिले हेरेँ राम्रै खचाखच थियो यो हलमा, अन्त के छ मलाई थाहा छैन, मैले अहिले हेरेको हलमा चाहिँ राम्रै खचाखच थियो, त्यो हिसाबले चाहिँ दर्शकहरू इन्जोय गरिरहेको जस्तो लाग्यो मलाई यो बरिस्ठ बलरामबाट चाहिँ।
दाइ, बरिस्ठ बलरामले दिन खोजेको सन्देश के हो र जसले यो फिल्म हेर्नु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि सन्देश भन्दा नि मनोरञ्जन छ। फिल्म हेर्दाखेरि सन्देश खोज्न नजानुहोस्, सन्देश खोज्न जाँदा कुनै पनि फिल्ममा सन्देश नपाउन सक्छ र सन्देशै मात्र दिँदाखेरि त्यो फिल्म नचल्न सक्छ। किन हामीका स्वस्थानी भनौँ न बसन्ती, यस्ता सेतो बाघ, यस्ता सन्देश दिने फिल्म नचलेका रेकर्ड छन्, रमाइला फिल्महरू चलेका रेकर्ड छन्। त्यसले गर्दा फिल्म हेर्दा सन्देश भन्दा नि 2.5-3 घन्टा चाहिँ हेर्दा आनन्द आउनु पऱ्यो। जुन फिल्मले आनन्द लिन्छ, जुन फिल्मले दर्शकलाई बाँधेर राख्छ त्यो फिल्म चल्छ जस्तो लाग्छ। फिल्म मनोरञ्जनको लागि हेर्न जानुहोस्, सन्देश नहेर्नुहोस् भन्न चाहन्छु म चाहिँ। हस्, thank you.
Thank you दाइ।
नमस्ते, राम्रो लाग्यो। नमस्ते। के छ क्वेसन?
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
के कुरा मन पर्यो?
जुन कन्टेन्टमा जस्तो मेरो चाहिँ यो चाहिँ थाहा भइरहेको स्टोरी हो कि मेरो फुपू, मेरो पुसाजुको पनि भन्नाले कन्स्ट्रक्सनकै बिजनेस हो, अनि कति कुराहरू नथाहा भएको कुराहरू हुँदो रहेछ भित्रभित्र भन्ने त्यो तरिकाले म चाहिँ यता फ्यामिलीतिरबाट हेरिरहेको थिएँ, जस्ट इन्जोय गरेँ भनौँ न।
अरूभन्दा फरक के लाग्यो यो फिल्म? फरक कन्टेन्ट के देख्नुभयो?
दया दाईको र हाम्रो विजय दाईको जुन के भन्छ केमिस्ट्री देखाइरहेछ, जुन उहाँहरूको झगडाहरू देखाइरहेछ, त्यो चाहिँ एकदमै फरक नयाँ कुरा भनौँ न। किनभने अब दया दाई र विजय दाईको गुरु हुनुभयो नि त, सो कुरै गर्दाखेरि पनि एकदमै रेस्पेक्ट गरेर बोल्ने हो विजय दाईले। सो विजय दाईको लागि चाहिँ कति गाह्रो भयो होला दया दाईसँग यो सिनहरू गर्नलाई, खुट्टाकुट गरिरहेछ, हानिरहेछ होइन, त्यो कुराहरू चाहिँ फिल गरिरहेको थिएँ मैले भनौँ न।
जस्तै पूर्णबहादुरको सारङ्गीदेखि अहिलेसम्म चाहिँ जे होस् सबै फिल्म बाउ छोराको स्टोरीमा बनेको छ, तर यो फिल्ममा पनि बाउ छोराको स्टोरी समेटिएको छ, तर पनि चाहिँ यो स्टोरीमा चाहिँ अलिकति फरक बाउ छोरा बाहेक एउटा चाहिँ हुन्छ नि ढुङ्गा गिट्टी बालुवा माटोलाई लिएर पनि फिल्म बनाउन सकिन्छ भन्ने कन्टेन्ट देखाइएको छ।
यो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, राम्रो हो। अनि अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ तपाईँको जस्तो धेरै जसो त फ्यामिली ड्रामा नै आइरहेको हुन्छ नि त होइन। सोसल ड्रामा फ्यामिली ड्रामा भइसके पछाडि त्यो यसमा पनि बाउ र छोराकै स्टोरी दोहोरियो भन्न मिल्दैन जस्तो लाग्छ मलाई। किनभने सोसल ड्रामा फ्यामिली ड्रामा भनेको एउटा परिवारको एउटा समाजको कथा बोल्ने, समाजमा को हुन्छ होइन, बाबुआमा छोराछोरी त्यति नै हुने हो। सो त्यो कुरालाई त्यसरी लिनुहुन्छ जस्तो लाग्दैन। अनि जसरी यो के भन्छ अरे हाम्रो किनाराको साइडको बालुवाको गिटी बालुवाको जसरी चाहिँ यो भइरहेको कुरा हो, थाहा थिएन अडियन्सहरूलाई कति कुरा। सो मेरो आफ्नै फ्यामिलीको पनि मान्छेहरूको यो बिजनेसहरू थियो, मलाई पनि कति कुराहरू थाहा थिएन। सो मेरो लागि पनि ए यस्तो पनि हुँदो रहेछ भन्ने भयो। सो जुन कन्टेन्ट उठाएर फिल्म बनाउनु भयो अवश्य नै त्यो एकदमै राम्रो थियो।
बरिष्ठ बलरामले के सन्देश दिन खोजेको छ र जसले हेर्नु भएको छैन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही नराम्रो काम नगर्ने होइन, आफूले गरेको जस्तो कर्मले मान्छेलाई कसरी हिट गर्छ भन्ने कुराको मेसेज चाहिँ यो फिल्मबाट दिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
सर के छ?
जस्तो दयाहाङ दाईको चाहिँ यो फरक क्यारेक्टर भएको फिल्म हो होइन, ओभरअल फिल्म हेरिसके पछाडि र अहिले यो बरिष्ठ बलराममा जुन क्यारेक्टर हेरिसके पछाडिको तपाईँको दया दाईमा तपाईँले क्वालिटी के के देख्नुभयो?
होइन, यो त यस्तो जस्तो दया दाईसँग त महाभोजको सेटमा एकदमै नजिकबाट दाईलाई देखेको नि त। सो कस्तो कस्तो पार्टहरू देखाएको छु क्या मैले दाईको। अनि त्यो भएको भएर पनि अनि विजय दाईसँगको जुन नोकजोकहरू देखिराख्दाखेरि अनि यो म चाहिँ बिहाइन्ड the scene त्यो सिन आइरहेछ, म चाहिँ त्यो बिहाइन्ड the scene सम्झिरहेको थिएँ कि कति के अरे रमाइलो गरेर दाईहरूले यो पार्टहरू सुट गर्नुभएको थियो होला भन्ने त्यो कुराहरू चाहिँ आइरहेको थियो दिमागमा।
कास म पनि भएको भए यो फिल्ममा भन्ने लाग्यो होला होइन त्यो देख्दाखेरि?
होइन, एउटा राम्रो के अरे कलाकारहरू भएको फिल्म देख्दाखेरि पक्कै पनि त्यो फिल त हुन्छ। तर हाम्रो समृद्धिजीले चाहिँ जति उहाँले काम गर्नुभएको छ त्यो उहाँकै लागि बनेको हो। सो उहाँलाई फ्युचरको लागि एकदमै बेस्ट विसेस भन्न चाहन्छु। राम्रो छ काम एकदमै नै। ल, thank you so much. हस्।
यो गाउँको कथा भए पनि यसको व्यावसायिकीकरण गरिएको छ र यो खास गरी भन्ने हो भनेदेखि कमर्सियल कथा बनाउने कोसिस गरिएको छ। यो हेर्दाखेरि चाहिँ कलाकारहरूको अभिनयहरू एकदमै राम्रो लाग्यो र कथा पनि मलाई नयाँ लाग्यो।
बरिष्ठ र बलराममा को मन पर्यो हजुरलाई?
खास गरी चाहिँ अब बलराम सबैभन्दा सशक्त लाग्यो, किनकि यो चाहिँ अलि धार्मिक क्यारेक्टर पनि हो, तर यो धार्मिक नभएर अलिकति फ्यान्टासी क्यारेक्टर छ होइन। त्यसबाहेक अब बरिष्ठ भनेको त स्वाभाविक रूपमा अब उहाँलाई आजसम्म मन पराइराखेकै हो होइन। दयाहाङ राई भनेपछि सबैको मन एक किसिमको तपाईँको प्रफुल्ल हुन्छ। यो फिल्ममा पनि त्यस्तै प्रफुल्लता प्राप्त गर्न सकिन्छ।
सर, हजुरले पहिलादेखि नै फिल्म हेर्नुहुन्थ्यो होला है?
म त एकदम पहिलादेखि नै हेर्थेँ।
पहिला पहिला पनि स्टारहरूको फिल्म हेर्दा र अहिलेको स्टारहरूको फिल्म हेर्दा कतिको फरक पाउनुभयो?
अब यस्तो हो, स्टारहरू फरक होइनन्, त्यसका कथावस्तुहरू फरक हुन् र यसमा चाहिँ कथावस्तु चाहिँ तपाईँको गाउँबाट एउटा सामान्य कथाहरू उठाएर त्यसलाई चाहिँ जुन चाहिँ अब तपाईँको अलिकति बढी कमर्सियल गर्ने प्रयत्न गरेको छ, त्यो चाहिँ मलाई अलिकति फरक र राम्रो लाग्यो।